खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको महानदीमा बिनयपन्थी गोजमुमोको चुनावी सभा बुथ स्तरीय कमिटी गठनको कार्य सम्पन्न भएको छ। भूतपूर्व सैनिक केबी राईको अध्यक्षता र गोजमुमो खरसाङ महकुमा समितिको सदस्य टंक शर्माको सञ्चालनमा सम्पन्न भयो। महानदी क्षेत्रका पार्टी कार्यकर्ताहरू र जनसाधारणलाई लिएर उक्त सभा सम्पन्न भयो। सभालाई गोजमुमो तीनधारे महानदी समष्टिको कार्यकारी सभापति सीबी राई, माध्यमिक शिक्षक संगठन खरसाङ महकुमाको सभापति बिमल शेर्पा, चुनाव कमिटी खरसाङको को-अर्डिनेटर मोहन लामा, महेन्द्र छेत्री, शेखरचन्द्र प्रधान, सुमन कार्की आदिले वक्तव्य राखेका थिए।
बाउहरू बुढो भएपछि घर पनि छोराले चलाउनु दिनुपर्छ र हामीले छोरालाई चलाउनु दिए अलिक राम्रो चलायौँ जस्तो लाग्छ।
छ चारवटा आजको हाम्रो बुथ लेभल जुन चाहिँ चुनाव कमिटी गठन गर्ने कार्यक्रम छ र यो चुनाव कमिटी जुन चाहिँ बुथ लेभलको एउटा फर्मेट छ, त्यो फर्मेटमा तपाईहरूले त्यसपछि।
दर्शकवृन्दहरूमा म खरसाङ महकुमा समिति साङ्गठनिक सचिव साथै महानदी तीनधारे समष्टि चुनाव कोअर्डिनेटर र विशेष गरेर आज हाम्रो 13 तारिकदेखि चलेको यो बुथ लेभल चुनाव कमिटी गठनको आज 15 तारिकको दिन आज महानदीमा सम्पन्न भयो र एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। कारण र त्यसले गर्दामा हामी यहाँको मतदानहरूलाई सर्वप्रथम धन्यवाद टक्राउन चाहन्छौँ र विशेष गरेर अब फेरि हामी यहाँबाट फेरि घुम्तीको दुईवटा बुथहरूलाई लिएर बुथ लेभल चुनाव कमिटी गठन गर्नेछौँ। त्यस पश्चात हामी फेरि जमखाना जानेछौँ र भोलिदेखि हाम्रो 19 तारिकसम्म लगातार यो कार्यक्रम रहनेछ र जुन नयाँ सोच नयाँ विचारलाई सहृदय जनसाधारणले हृदयबाट नै रुचाएको महसुस भयो आज महानदीको जुन सभाले र यसले गर्दा हामी सम्पूर्ण हाम्रो समष्टि लेभलको प्रतिनिधिगण र समस्त हाम्रो यो महानदी बुथ लेभल कमिटीका सभापति सचिव लगायत नारी मोर्चा युवा मोर्चालाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष गरेर भोलिको सभा हाम्रो घैयाबारीमा हुनेछ र दुईवटा बुथलाई लिएर त्यसरी नै 1 बजीको समय 1 बजे हाम्रो सिलिङपाडमा हुनेछ र त्यसरी नै समय 3 बजे हाम्रो जोगमायामा हुनेछ। र आजसम्म जति पनि बुथ कमिटीहरू गठन गर्यो उक्त बुथ कमिटीको सम्पूर्ण सदस्यहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने विशेष गरेर जुन चाहिँ हामीले भिलेज लेभल कमिटी गठन झट्टै गरिदिने हामीले आह्वान गर्दै आइरहेको छौँ र उक्त आजसम्म निर्माण भइसकेको चुनाव कमिटीहरूले चाहिँ झट्टभन्दा झट्टै भिलेज कमिटी गठन गरेर हामी समक्ष उक्त कमिटीको रिपोर्ट पेस गरिदिनु हुन पनि म यस च्यानल मार्फत आह्वान गर्न चाहन्छु। धन्यवाद। र विशेष आज यो महानदीको बुथ लेभल 24 260मा चाहिँ सभापतिको भार केबी प्रधानलाई सभापति चयन गरेको थियो भने उक्त सभामा आज जोइन्ट कोअर्डिनेटर श्री सीबी राईले वक्तव्य राखेको थियो भने सञ्चालन श्री टंकप्रसाद शर्मा खरसाङ महकुमा समिति सदस्यले गरेका थिए। र त्यसरी नै यस सभामा माध्यमिक शिक्षक सङ्गठनबाट विमल शेर्पाज्यूले सम्बोधन गरेको थिए सभालाई। त्यसरी नै खरसाङ महकुमा समिति कोअर्डिनेटर मोहन लामाले पनि सम्बोधन गरेको थिए र त्यसरी नै हाम्रा महानदीका वरिष्ठ नागरिक सर आदरणीय सर श्री शेखर प्रधानज्यूले पनि यस सभालाई सम्बोधन गरेको थिए र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। सभामा महेन्द्र छेत्री सर र सुमन कार्कीज्यूले पनि सम्बोधन गरेको थिए र आजको यस बुथ लेभल चुनाव कमिटीमा कोअर्डिनेटर चाहिँ हामीले महेन्द्र छेत्रीलाई चयनको यस बुथ लेभल चुनाव कमिटीमा कोअर्डिनेटरको भार चाहिँ हामीले समाजकै प्रेसिडेन्ट श्री सुजन तामाङलाई हामीले चयन गरेको छौँ भने जोइन्ट कोअर्डिनेटर चाहिँ हामीले रोजी राईलाई र त्यसरी नै हामीले यहाँ उपस्थित भएको सम्पूर्ण सदस्यहरू र बुजुर्ग व्यक्तिहरूलाई लिएर पनि प्रमुख सल्लाहकार र कार्यकारिणीमा मनोनित गरेका छौँ। धन्यवाद।